एउटा भयानक दुर्घटनामा आफ्ना आफन्तीहरू र थुप्रै नेपालीहरूले ज्यान गुमाउनु परेको एउटा हृदय विदारक दृश्य। हामी यति बेला धादिङ जिल्लाको झ्याप्लेखोलामा छौँ। हामी झ्याप्ले खोलाले ज्यान लिइसके पछाडिको अथवा आज छैठौँ दिन हो झ्याप्ले खोलाको दुर्घटनाको र त्यही दुर्घटनामा मृत्यु हुने हाम्रा प्रिय आफन्त, प्रिय साथीका परिवारहरूलाई भेट्नको लागि हामी यति बेला यहाँ आइपुगेका थियौँ। र अहिले यहाँको परिदृश्य कस्तो छ त, दुर्घटना पश्चात यहाँको परिदृश्य कस्तो छ, हामी त्यही देखाउनको लागि तपाईँहरूलाई यहाँ ल्याइ पुर्याएका छौँ। र आज हामीले झ्याप्लेखोलामा भएको घटनाको सविस्तार र यहाँ भइरहेको अहिले देखिरहेको झ्याप्ले खोलाको परिस्थिति कस्तो छ, के कारणले गर्दा यहाँनिर दुर्घटना हुन पुग्यो र हामीले थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रा आफन्तहरू गुमाउन पुग्यौँ। यो दसैँको मुखमा त्यति बेला काठमाडौँ छोड्ने थुप्रै मानिसहरू सडकबाट जाने कि नजाने निकै दोधारमा छन् र उनीहरू पनि यति बेला निकै जाम, सडक अस्तव्यस्त भएको कारणले गर्दा निकै जामको बावजुद पनि मानिसहरूले राजधानी छोडिरहेका छन् दसैँको मुखमा। दसैँ त्यति रौनक त छैन, तथापि यहाँ यो परिस्थिति, यो दुर्घटनाको कारणले गर्दा थुप्रै मानिसहरूमा एउटा चिन्ता, एउटा त्रास पनि थपिरहेको छ भने हामी आज यो झ्याप्ले खोलाको परिस्थिति के थियो, कसरी दुर्घटना हुन पुग्यो भन्ने बारेमा तपाईँहरूसँग अलिकति कुराकानी गर्नेछौँ। एउटा निकै दर्दनाक घटना घटेको ठाउँ हो यो झ्याप्लेखोला, जुन धादिङ जिल्लामा पर्दछ र काठमाडौँ जाने क्रममा यही खोलामा माथिदेखि तपाईँहरूले देखाउन सक्छौँ हामी। यो पहिरो माथिल्लो बाटोबाट सिधा झरेको देखिन्छ र यो पहिरोमा परी तिनवटा गाडीहरू यहाँ डुब्न पुरिन पुगेका थिए र जसमा यात्रुवाहक सवार सबै मानिसहरूले ज्यान गुमाउन पुगे र दुःखद भन्नुपर्छ। त्यही एउटा घटनामा बुटवलबाट काठमाडौँ आउँदै गरेको एउटा निकै पीडादायी एउटा घटना घट्यो र हाम्रो प्रिय साथीले पनि आफ्नो परिवार गुमाउनु पुग्नुभयो र थुप्रै त्यसै गरी 14 जना बुटवलबाट आएका थुप्रै मानिसहरू यही झ्याप्ले खोलाका यही पहिरो र यही माटोले उनीहरूको जीवन नाश गरिदिन पुगेको छ। यो एउटा दुःखद अवस्था, दुःखद घटनामा हामी यति बेला यही ठाउँमा आइपुगेका छौँ र म तपाईँलाई देखाउन चाहन्छु त्यो घटनाले घटेको यो गाडीको अवस्था, यसको परिस्थिति कस्तो छ म तपाईँहरूलाई देखाउन चाहन्छु। आज घटना घटेको छैठौँ दिन हो र हामी यही घटनामा मृत्यु हुने मेरा प्रिय मित्रका आफ्ना आफन्तीहरू र प्रिय मित्रलाई भेट्नको लागि काठमाडौँ आएको छु। र अवस्था म तपाईँहरूलाई देखाउन सक्छु। यहाँ थुप्रै कपडाहरू अझै पनि अल्झिरहेका छन् र यो गाडीलाई म नजिकबाट गाडी खिच्नको लागि प्रिय भाइलाई अपिल गर्न चाहन्छु। र यही यो गाडी, यो गाडीका इन्जिनहरू, गाडीका पार्ट पुर्जाहरू तपाईँहरू देख्न सक्नुहुन्छ, निकै धुस्न भएर, धुला धुला भएर निकालिरहेको अवस्था छ। र यो गाडीले खास गरी यो विङ्गर हो, यो 4578 नम्बरको विङ्गर हो र यो विङ्गरमा आएका सबै मानिसहरू स्पोट डेथ अर्थात् घटनास्थलमै मृत्यु हुन पुग्नु भएको थियो र जसले गर्दा यो गाडी हामी अहिले पनि क्षतविक्षत अवस्थामा यहाँ देख्न सक्छौँ र यहाँबाट निकालिएका लासहरू हामी केही समय अगाडि तस्बिरहरू पनि हेऱ्यौँ। निकै भाव विह्वल हुन सक्ने अवस्था, निकै दुःखद र निकै सम्हालि नसक्ने अवस्था ती लासहरूको थियो। र यो घटनाले एक त हामीलाई निकै एउटा गम्भीर पाठ पनि सिकाउँछ भने अर्कोतिर हामी दुःखद एउटा परिस्थितिको सामना पनि गर्न पुग्यौँ। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पहिरो र यहाँ अर्को गाडीको पनि भग्नावशेष अलिकति तलपट्टि यहाँनिर अर्को गाडीको पनि भग्नावशेष छ र यो ठुलो गाडीको भग्नावशेष हो। सम्भवतः दुईवटा गाडी बुटवलबाट आएका दुईवटा गाडीहरू थिए र यिनै दुईवटा गाडीहरू चाहिँ यहाँनिर पुरिन पुगेका हुन् र माथि देख्न सक्नुहुन्छ झ्याप्ले खोलाबाट आइरहेको यो गाडी, खास गरी यो लामो यो क्षेत्र निकै जाम हुने क्षेत्र हो र यो जाम हुने क्षेत्रमा त्यहाँबाट जाम भएर लामो जाममा आफ्नो ट्र्याकमा आइरहेको गाडी सम्भवतः ट्र्याक परिवर्तन गरेर कुनाबाट आउँदै गर्दा एक्कासी माथिबाट आएको पहिरोले, त्यो पहिरोले गाडी माथि पुरा पहिरो आयो र यो सम्भवतः झन्डै 3-4 बजे वरिपरिको घटना हो, किनकि 12:30 बजेसम्म पनि सम्पर्कमै रहेका आफन्तीहरू 1 बजेदेखि चाहिँ सम्पर्क हुन सकेको थिएन र त्यस कारणले यहाँ निकै खास गरी मोबाइल नेटवर्क पनि त्यति राम्रोसँग नटिक्ने ठाउँ हो र हामी देख्न सक्छौँ यो झ्याप्ले खोलाबाट तल जाने एउटा ट्र्याक छ, यो बाटोबाट तलपट्टि जाने एउटा ट्र्याक छ भने उताबाट आइरहेका गाडीहरू यो लाइनमा बसिरहेका गाडीहरू माथिबाट आएको पहिरोको कारणले पहिरो गाडीमाथि खचादिएपछि उनीहरू छतविच्छेद हुने अवस्थामा पुगे भने सम्पूर्ण यहाँबाट झन्डै 31 जना मानिसहरूले यही ठाउँमा ज्यान गुमाउन पुगे र दुई पटक खास गरी दुई दिन 11 गते र 12 गते लगातार वर्षा पर्यो र त्यो वर्षा यति बेला विपत्तिको रूपमा हाम्रो देशलाई नै डुबाउने, देशलाई नै एउटा आँसुको भेलमा एउटा हात डुबल बनाउने एउटा परिस्थितिले त्यो घटनाको सामना गर्नु पर्यो। हामी निकै दुखी छौँ, किनकि हाम्रो प्रिय साथीलाई पनि यो घटनाले निकै मर्माहत बनाएको छ। उहाँको सम्पूर्ण परिवारहरू यहाँबाट यो गुमाउनु परेको छ यही ठाउँबाट र यसले पनि हामीलाई निकै हात विह्वल बनाएको छ र प्रिय साथीहरू, यो फेरि यस्ता दुखद घटनाहरू कहिल्यै पनि भोग्नु नपरोस् यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला हामी तपाईँहरूलाई जुन ठाउँमा उभिरहेका छौँ र जहाँपछि हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ, यो त्यही दृश्य हो जसले थुप्रै मानिसहरूको ज्यान लियो र यो बसको भग्नावशेष तपाईँ देख्न सक्नुहुन्छ। त्यो बसको भग्नावशेषले यहाँ कुनै पनि मानिसहरू यहाँ आउनुभएका कोही पनि बाँच्ने स्थिति थिएन र माथि हामीले विङ्गरको भग्नावशेष पनि तपाईँलाई देखायौँ। निकै दुखद भन्नुपर्छ। यसले एउटा परिस्थिति सिर्जना गर्यो र कम्तीमा देशले यो पूर्व सूचनामा भइरहेको यो बाढी प्रकोपमा पनि अलिकति राज्यको तर्फबाट पनि केही कमी कमजोरीहरू रहे तथापि सम्भवतः प्रकृतिसँग कसैको पनि केही लाग्दैन र यही प्रकृतिको एउटा दुखद संयोग आज हामीले हाम्रा साथीहरू, हाम्रा प्रिय आफन्तजनहरू र सँगै थुप्रै मानिसहरू हामी यो झ्याप्ले खोलाको एउटा पहिरोमा गुमाउन पुगेका छौँ र हामी तपाईँलाई यो पहिरोको परिदृश्य देखाइरहेका छौँ। यहाँ थुप्रै मानिसहरूका कपडाहरू छन्, गाडीका पाटपुर्जाहरू छन्, यत्रतत्र छन् र प्रष्ट सुरक्षित छ र यहाँ मुनि माटोमा पनि धेरै प्रकारको कपडाहरू अथवा अन्य चाहिँ पाटपुर्जाहरू यहाँभित्र लुकेको अवस्थामा हुनसक्छ र यो कपडाहरू अथवा यहाँका यी पाटपुर्जाहरूले पनि देखाउन सक्छ कि दुर्घटना कति भयावह थियो र यसले यहाँ थुप्रै मानिसहरूलाई यहाँनिर एउटा जीवन देहलीला समाप्त अवस्थामा पुर्याएको छ र आजको तपाईँहरूसँग जोडिराखेका छौँ र यो झ्याप्ले खोला त्यति ठुलो दुर्घटना हुने जस्तो खोला पनि छैन। खास गरी खोला यो हो, खोला सानो छ, तर खोला सानो भइकन पनि हामीले जुन क्षेत्रबाट पहिरो आयो यो चाहिँ योभन्दा माथिल्लोपट्टिको बाटामा निर्माणाधीन रहिरहेको जालीहरू त्यहाँनिर मेसिनरी वालहरू उठाउने क्रममा त्यहाँ सुन्निएको थियो र त्यहाँबाट पानीले खोलेर डाइरेक्ट लिएर आएको देख्न सक्छौँ र खास गरी पुनापट्टि परेका थुप्रै गाडीहरू त्यहाँनिर पनि पहिरो परेका केही गाडीहरू चाहिँ दुर्घटनाग्रस्त मात्रै भए, ठुलो क्षति भएन। तथापि कुनामा रहेका गाडीहरू भने यहाँनिर पुरा पहिरोले आएर गाडीमाथि पहिरो झऱ्यो र त्यसले गर्दा त्यहाँबाट हाम्रो आफन्तहरू, हाम्रो साथीको घरको परिवार र सम्पूर्ण अवस्था गुमाउन पर्ने अवस्था आइपुग्यो। र यो यतापट्टि एउटा यहाँ धेरै बजारहरू पनि छैनन्, एउटा लामा नास्ता घर, भीम स्टाफ होटल मात्र यहाँनिर देखिन्छन् र यी साना झुप्राहरूमा रातिको 1 बजे 2 बजेतिर धेरै मानिसहरू हुने कुरा पनि भएन र यहाँ भएको घटना निकै ढिला मात्रै सूचना भएर उद्धार गर्ने ठाउँ हो जसले हाम्रा प्रिय मान्छेहरूलाई अस्ताउन पुग्यौँ, प्रिय मान्छेहरूलाई गुमाउन पुग्यौँ। राज्यले दुर्घटना भइसकेपछि कसैले पनि दुर्घटना रोक्न सक्दैन, यो प्राकृतिक प्रकोप हो। तथापि समयमा उद्धार गर्ने कुरा र यस्ता जोखिमपूर्ण घटनाहरूलाई अलिकति न्यूनीकरण गर्ने कुरामा सचेत भने पक्कै पनि हुनुपर्छ। हामी आफै पनि सबैभन्दा पहिले हामी आफै कस्तो बेलामा हिँड्ने भन्ने कुरामा अलिकति हामी आफै पनि सचेत हुनुपर्छ भने गाडी चालकहरूले पनि विशेष ध्यान पुर्याउनुपर्छ यस्तो समयमा भन्ने लाग्छ। र त्यसले गर्दा यहाँ सुरक्षाकर्मी साथीहरू र अराक्षक खट्ने स्वयंसेवक साथीहरूले पनि निकै राम्रोसँग मेहनत गर्नुभयो। तथापि मानिसहरूका ज्यान, हामी गुमेका ज्यानहरू फिर्ता गर्न सक्दैनौँ, तर सबै सबै परिवारहरू जो आफ्नो परिवार गुमाएर पीडामा हुनुहुन्छ उहाँहरूलाई समवेदना दिन सक्छौँ र मृतकहरूलाई श्रद्धाञ्जली दिन सक्छौँ र उहाँहरूलाई अब फेरि पनि कुनै दिन हामी यस्ता प्राकृतिक प्रकोपहरूले थुप्रै अनाहकका निर्दोष ज्यानहरू गुमाउनु नपरोस्, यही कामना गर्छौँ। र झ्याप्लेखोलाको यो हृदय विदारक दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यो दुर्घटना हुँदा हजुरहरू कहाँ हुनुहुन्थ्यो?
हामी घरमै सुतिरहेको हो।
कति बेला जतिमा थाहा पाउनुभयो तपाईँहरूले?
4 बजीतिर गएको, 4 बजी पनि थाहा पाउनु चाहिँ गुहार गुहार भनेर मान्छे कराइरहेको थियो, त्यही बेला थाहा पायो हो।
ए हजुर, ए हजुर हजुर। अनि तपाईँहरू जानुभएको थियो त्यहाँ?
हेर्नु जाँदा चाहिँ त्यो लेदोहरू आएर पुरिसकेको थियो, बसहरू केही पनि देखेको थिएन।
ए कस्तो थियो त्यो पुर्ने बेला?
सानो अलिकता भाग मात्रै देखेको थियो, त्यो अगाडिको छेउ मात्रै।
ए कतिवटा बसहरू त्यति बेला तपाईँहरू देख्नु भएको थियो?
सुमनले कहाँबाट तानेको? सुमनले कहाँबाट तानेको?
बसहरू त दुइटा, एउटा चाहिँ पाखामा थियो, पाखा लगाइदिएको थियो दुइटा बस चाहिँ, अरू चाहिँ पुरिसकेको रहेछ।
हजुर। ए अनि त्यसपछि चाहिँ तपाईँहरू 4 बजीतिर जानुभयो, उद्धार गर्ने मान्छेहरू अथवा पानी आइरहेको थियो त्यति बेला लगातार, के थियो
के के पुऱ्यायो नि त्यो
त्यो चाहिँ कहाँ खोइ भनेको के?
पानी?
पानी त आइरहेको थियो, बेसमारी पानी आइरहेको।
अनि तपाईँहरूले खबर कसैलाई गर्नुभयो कि कसरी चाहिँ मान्छेहरू अरू प्रहरीले कसरी थाहा पाए? तपाईँहरू जाँदा प्रहरी आइसकेको थियो?
आएको थिएन, पछि आएको हो,
आज आउँछु भनेर मान्छे
ए ए भनेपछि उद्धार भए पनि त्यहाँ बाँच्ने अवस्था त कसैको थिएन
धेरै पछि आएको। थिएन, पहिरो त्यत्रो पहाडै आएको अनि कता बाँध्ने।
है। अनि यो पहाड त्यति पहिरो आउने जस्तो पनि पहाड रहेनछ, माथिको कारणले त्यो खनेको कारणले आएको हो। पहिला पहिला पनि पहिरो आउने गर्थ्यो?
पहिला यसरी आएको
ए पहिला पनि आएको थियो होइन? मान्छे मर्ने गरी आएको थियो?
नमरे भए त्यत्रो मान्छे कसरी मऱ्यो भाइ?
एकचोटि 9 जना मऱ्यो त त्यही होटलवाला,
ए होटलवाला होटलसहित पुर्याएको थियो त्यति बेला?
होटल सुद्धा
अच्छा, कति दिनसम्म बाटो पनि जाम भयो होइन त्यति बेला?
कमसेकम चार
3 दिन 4 दिन त भइगयो नि।
3 दिन 4 दिन जाम भयो होइन?
मान्छे आउँछ भनेर अब चार
भनेपछि आफन्तीहरू पछि आएर लासहरू निकाल्दा पनि तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो होला? के के हेरिसक्ने दृश्य थियो त लासहरू कस्तो अवस्थामा थियो?
म चाहिँ थिइनँ, लास निकाल्न चाहिँ थिइनँ।